नमस्कार साथीहरू, सिग्नेचर न्युज च्यानलमा यहाँहरूलाई स्वागत छ। हामी देश विदेश र संसारभरिको पल पलको खबर यही न्युज च्यानल मार्फत अपडेट गराइरहेका हुन्छौँ। छिटो छरितो र सत्य समाचारको जानकारीका लागि कृपया हाम्रो न्युज च्यानल सब्सक्राइब गरी लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। तपाईहरूले गर्ने एक लाइक, कमेन्ट, सेयर र सब्सक्राइबले हामीलाई काम गर्ने ऊर्जा मिल्दछ। अब सुरु गरौँ आजको मुख्य मुख्य समाचारहरूबाट।
स्याङ्जाको वालिङ नगरपालिका 5 पाँडेथोक र वडा नम्बर 6 को पाखुरेमा खानेपानीको समस्या भएको छ। वनमा आगलागी हुँदा गाउँमा ल्याइएको खानेपानीको पाइप डढेपछि पानीको हाहाकार भएको हो। यसबाट यहाँका 37 परिवार प्रभावित बनेका छन्। छरछरे पाँडेथोक सिँचाइ तथा खानेपानी योजना अन्तर्गतको करिब 1 किलोमिटर पाइप मङ्गलबार र बुधबार लागेको आगोले डढेपछि गाउँमा खानेपानी आउन बन्द भएको उपभोक्ता समितिका अध्यक्ष नीलकण्ठ लामिछानेले बताएका छन्। मुहानबाट मैदानसम्म ल्याइएको पानीको पाइप आगोले डढेर पूर्ण रूपमा नष्ट भएको छ। उनले भने, मुहानबाट मैदानसम्म आएको पानीलाई सोलर मार्फत तानेर घर घरमा वितरण गरिएको छ। मुहानबाट गाउँसम्म 2 इन्चको पाइपमा करिब 1650 मिटर परबाट ल्याइएको छ। विक्रम सम्वत 2063मा मूल दर्ता गरी 2064 सालमा योजना सम्पन्न भई यहाँको बासिन्दाले घर घरमै पानी उपभोग गर्दै आएका थिए। आगलागीबाट क्षति भएपछि अहिले पानीको हाहाकार भएको छ। उनले भने, गोलभेडाको पकेट क्षेत्र भनेर चिनिएको यस ठाउँमा मौसमी तथा बेमौसमी रूपमा लगाइएका विभिन्न प्रजातिका तरकारी ओइलाएर मर्ने क्रममा पुगेका छन्। वडा नम्बर 5 का सदस्य रामप्रसाद लामिछानेले पुरै पाइप फेर्ने बजेट नभएकाले नगरपालिका तथा सम्बन्धित कार्यालयसँग सहयोग मागेको बताए। पानीको स्रोत सुकेकोले खानेपानीको बढी अभाव भएको छ। उनले भने, एक गाग्री पानीका लागि पालो पर्खिनुपर्छ। पँधेरासम्म जान र आउन मात्रै आधा आधा घण्टा लाग्छ। उनले भने, लामो समयसम्म खडेरी परेका कारण वालिङ तथा त्यस आसपासका क्षेत्रमा दैनिक जसो डढेलो तथा आगलागीको घटना घटिरहेका छन्। बैतडी सुदूरपश्चिम प्रदेशमा एकै दिन 36 जनामा कोरोना संक्रमण देखिएको छ। गएको 24 घण्टामा 780 जनाको परीक्षण गर्दा 36 जनामा संक्रमण पुष्टि भएको सुदूरपश्चिम प्रदेश स्वास्थ्य निर्देशनालयले जनाएको छ। संक्रमण पुष्टि हुने सबै भारतबाट फर्किएका रहेका निर्देशनालयका कोभिड-19 सम्पर्क व्यक्ति हेमराज जोशीले जानकारी दिए। सीमा नाकामै गरिएको एन्टिजेन परीक्षणमा उनीहरूमा संक्रमण देखिएको निर्देशनालयले जनाएको छ। भारतसँग सीमा जोडिएको जिल्लाका सबै नाकामा हेल्थ डेस्क स्थापना गरी परीक्षण कार्य जारी रहेको बताइएको छ। पाल्पाको तिनाउ गाउँपालिका 3 भूतखोला स्थित पोखरीमा डुबेर आज एक युवकको मृत्यु भएको छ। रूपन्देही सिद्धार्थ नगरपालिका 12 भेलैया बस्ने 20 वर्षीय शिवम जयसवाल आफ्नो साथीहरूसँग घुम्ने क्रममा बिहान 10:30 बजे अचानक आफै चिप्लिन गई पानीमा डुबेर मृत्यु भएको हो। पानीमा डुब्ने बित्तिकै प्रहरी चौकी दोभानबाट प्रहरी टोली खटिएर उद्धार गरी उपचारका लागि लुम्बिनी प्रादेशिक अस्पताल बुटवल पठाइएकोमा उपचारको क्रममा उनको मृत्यु भएको थियो। घटनाबारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले आन्दोलनबाट प्राप्त उपलब्धि उल्टिने खतरा रहेको बताएका छन्। शुक्रबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा पार्टीका नेता तथा कार्यकर्ताहरूसँग भेटघाट कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले यस्तो चेतावनी दिएका हुन्। उनले संविधान सभामै उल्लेख भइसकेको र आत्मसात गरिसकेको कुरालाई अहिले तर्क वितर्क गरेर असफल बनाउने र उल्ट्याउने खोज्ने प्रयास भइरहेको बताएका छन्। उनले परिवर्तनलाई विचलनमा लैजाने काम भइरहेको भन्दै सबै सजग रहन आग्रह गरेका छन्। उनले जिम्मेवारी बोध गरी सङ्घर्ष नगर्ने हो भने अप्ठ्यारो स्थिति आउन सक्ने चेतावनी दिएका छन्। प्रधानमन्त्री दाहालले सरकारलाई जनमुखी बनाउने, जनताको आशा अनुसार काम गर्ने चुनौती रहेकाले योजनाहरूको कार्यान्वयन गर्दै जानुपर्नेमा जोड दिएका छन्। प्रधानमन्त्री प्रचण्डले आगामी दिनमा नेकपा माओवादी केन्द्रले नेताहरूको समर्थन लिएर नेतृत्व प्राप्त गर्ने प्रणाली बदल्नुपर्ने पनि उल्लेख गरेका छन्। उनले नेतृत्वलाई दबाब दिएर नेतृत्व पाउने प्रणालीको अन्त्य नगरेसम्म पार्टी बन्न नसक्ने बताएका छन्। उनले पार्टी जनतामा नजानु भनेको नेताहरूको सहयोगमा नेतृत्व लिने प्रणाली हाबी हुनु रहेको बताएका छन्। प्रधानमन्त्री दाहालले कार्यकर्ताको मन जित्न मानिस नै नेता बन्ने प्रणालीको विकास गर्नुपर्ने आवश्यकता औल्याएका थिए। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले गृह मन्त्रालय र मातहतका सबै सुरक्षा निकायहरूमा योग तथा ध्यान शिविर सञ्चालन गर्ने घोषणा गरेका छन्। योग तथा ध्यानले सही ढङ्गले काम अघि बढाउन मद्दत गर्ने भन्दै उनले गृह मन्त्रालय र मातहतका सबै सुरक्षा निकायहरूमा त्यसलाई सञ्चालनमा ल्याउने र नियमित गर्नको लागि पहल गर्ने बताएका हुन्। श्रद्धेय धम्मवती गुरुमा विशेष सामूहिक धम्मपूजा आयोजक समितिले शुक्रबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा उपप्रधानमन्त्री श्रेष्ठले ध्यान र योगले फाइदा गर्ने भएकोले प्रधानमन्त्री पुष्पकमल दाहाल लगायतका नेताहरूलाई पनि केही समय यसलाई दिनु भन्ने गरेको बताउनुभयो। आफूमा योग र ध्यानको आसक्ति रहेको र दुई पटक त्यसको लागि आफू 20 दिन ध्यानमा बसेको उहाँले स्मरण गराउनु भएको थियो। उपप्रधानमन्त्री श्रेष्ठले यसअघि आफूले भौतिक पूर्वाधार तथा यातायात मन्त्रीको रूपमा त्यहाँ पनि योग तथा ध्यान शिविर सञ्चालन गर्न खोजेको तर समय अभावका कारण त्यसलाई लागू गर्न असमर्थ रहेको बताएका छन्। उपप्रधानमन्त्री श्रेष्ठले काठमाडौँ महानगरपालिकालाई सिंहदरबार, शीतल निवास र बालुवाटारको फोहोर उठाउँदिन भन्न नमिल्ने बताउनुभयो। सरकारले बजेट अनुशासन पालना नगर्दा खर्च प्रणालीमा गम्भीर विचलन देखिएको महालेखा परीक्षकको 60औं वार्षिक प्रतिवेदनले औँल्याएको छ। बजेट खर्च गर्ने शैलीमा विकृति बढ्दै गएको उल्लेख गर्दै महालेखाको प्रतिवेदनले सरकारको रकमान्तर प्रवृत्ति र वर्षान्त खर्चबारे गम्भीर प्रश्न समेत उठाएको हो। गत आर्थिक वर्ष 2078-79 मा सरकारले पुँजीगत खर्चकै हाराहारीमा रकमान्तर गरेको देखिएको छ। गत आर्थिक वर्षमा सरकारको कुल पुँजीगत खर्च रु 2 खर्ब 16 अर्ब बराबर थियो, जबकि सरकारले विभिन्न योजना तथा कार्यक्रमका लागि गरेको रकमान्तर मात्रै रु 2 खर्ब हाराहारी रहेको छ। गत आर्थिक वर्षका लागि सरकारले रु 16 खर्ब 32 अर्ब 82 करोड 92 लाख बराबरको बजेट ल्याएको थियो। सो मध्ये रु 1 खर्ब 96 अर्ब 41 करोड 48 लाख 84 हजार अर्थात् कुल बजेटको 12.03% रकमान्तर भएको देखिन्छ। सरकारले ठूलो मात्रामा गरेको रकमान्तर मध्ये अधिकांश रकम आर्थिक वर्ष सकिने बेला अर्थात् असारमा भुक्तानी दिएको छ। गत असार महिनामा रु 82 अर्ब 80 करोड 67 लाख 85 हजार र असारको अन्तिम हप्तामा मात्र रु 26 अर्ब 79 करोड 69 लाख 91 हजार बराबरको रकमान्तर रहेको देखिन्छ। सरकारले गत वर्ष अर्थ विविध शीर्षकमा मात्र एकमुष्ट रु 88 अर्ब 70 करोड 72 लाख बराबर विनियोजन भएको थियो, तर रकमान्तर गर्दा सरकारले विभिन्न बजेटबाट उपशीर्षकबाट रु 15 अर्ब 72 करोड 81 लाख रकम चलाएको देखिन्छ। त्यस्तै वार्षिक बजेटमा राखिएको शीर्षक बाहेक थप 79 अर्ब 46 करोड 84 लाख बराबर रकमान्तर भएको महालेखाको प्रतिवेदनमा उल्लेख गरिएको छ। वार्षिक विनियोजन ऐन तथा बजेट वक्तव्यमै नपरेका र बजेट खर्च नै गर्न नसक्ने आयोजना तथा कार्यक्रममा समेत सरकारले रकमान्तर गरेको देखिएको छ। बजेट खर्च हुन नसक्ने अवस्थामा पनि विभिन्न बजेट उपशीर्षकमा रकमान्तर हुने गरेको देखिएको छ भने वार्षिक विनियोजनमा बजेट शीर्षक नै नराखिएका विभिन्न 10वटा कार्यक्रममा रकमान्तर भएको छ। महालेखाको प्रतिवेदनमा भनिएको छ, सुरु बजेट विनियोजन नभएको कार्यक्रममा रकमान्तरबाट थप गरी खर्च गर्नु बजेट सिद्धान्त अनुरूप देखिँदैन। गत आर्थिक वर्षमा सरकारले विभिन्न 10वटा योजना तथा कार्यक्रमका लागि रु 2 अर्ब 97 करोड 11 लाख 11 हजार बजेट रकमान्तर गरेको देखिन्छ। जसमध्ये ती योजना र कार्यक्रमको वास्तविक खर्च भने 2 अर्ब 23 करोड 39 लाख 73 हजार बराबर रहेको छ। वर्षान्तमा हुने खर्चबारे पनि महालेखाले प्रश्न उठाएको छ। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व नियमावली 2077 को नियम 30 अनुसार आर्थिक वर्ष समाप्त हुनुभन्दा कम्तीमा एक साता अगावै सबै कोष तथा लेखा नियन्त्रण कार्यालयले खर्चको लेखा अद्यावधिक गरी भुक्तानी निकासा बन्द गर्नुपर्ने हुन्छ। तर गत असारको महिनामा अन्तिम साता मात्रै करिब 1 खर्ब बराबर बजेट निकासा दिएको छ। आर्थिक वर्ष 2078-79 को असार महिनामा मात्रै 2 खर्ब 75 अर्ब 9 करोड 25 लाख अर्थात् वर्षभरिको कुल खर्चको 21% असारमा मात्रै खर्च भएको देखिन्छ। महालेखाको प्रतिवेदनमा भनिएको छ, असारमा खर्च भएको रकममा पनि अन्तिम हप्तामा मात्रै रु 98 अर्ब 79 करोड 71 लाख 81 हजार अर्थात् कुल खर्चको 7.56% खर्च भएको छ। झापामा सस्तोमा जग्गा दिने बहानामा 32 लाख रुपियाँ ठगी भएको छ। प्रहरीले सो कार्यमा संलग्न 4 जनालाई पक्राउ गरेपछि यो विषय प्रकाशमा आएको हो। अर्जुनधारा नगरपालिका वडा नम्बर 11 स्थित बस पार्कमा 2 कट्ठा जग्गा सस्तो दरमा बिक्रीमा भएको भन्दै रकम लिएर भाग्ने कमल गाउँपालिका वडा नम्बर 5 बस्ने विजय राईसहित 4 जनालाई प्रहरीले पक्राउ गरेको हो। राईको समूह मोरङका विष्णुमाया सापकोटा सुवेदी र अनिल विश्वकर्मालाई प्रभावमा पारेर बैना भन्दै 32 लाख रुपियाँ लिएर भागेका थिए। घटनाको उजुरी प्राप्त भएसँगै इलाका प्रहरी कार्यालय अनारमनी र जिल्ला प्रहरी कार्यालय इलाम समेतको टोलीले इलाम स्थित पुरानो बस पार्कबाट उनीहरूलाई पक्राउ गरेको हो। उनीहरूको साथबाट 27,65,000 रुपियाँ समेत बरामद भएको प्रहरीले जनाएको छ। पछिल्लो 24 घण्टामा नेपालमा 136 जना कोरोना भाइरसको संक्रमित थपिएका छन्। पछिल्लो 24 घण्टाको अवधिमा देशभरका प्रयोगशालामा गरिएको परीक्षणमा उक्त संख्यामा कोरोना पुष्टि भएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार जम्मा 1424 जनाको नमुना परीक्षण गरिएको थियो। यससँगै नेपालमा कोरोनाको सक्रिय संक्रमितको संख्या 401 पुगेको छ। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टाको अवधिमा 68 जना संक्रमणमुक्त भएका छन्। हाल 27 जना संक्रमित आइसोलेसनमा रहेका छन् भने 11 जना आइसियु र 3 जना भेन्टिलेटरमा उपचाररत रहेका छन्।
नेकपा माओवादी केन्द्रका संगठन विभाग प्रमुख जनार्दन शर्माले देशको समस्या समाधान गर्न र पार्टी निर्माण गर्न चुनौती देखिएको बताएका छन्। पार्टीको प्रवास समन्वय समितिको भर्चुअल बैठकलाई सम्बोधन गर्दै शर्माले देशमा र पार्टीको निर्माणको चुनौतीलाई पार लगाउनु पर्ने बताएका थिए। हाम्रा अघि गम्भीर चुनौतीहरू छन्। आज परिवर्तनको रक्षा गरेर अघि बढ्नुपर्ने अवस्था रहेको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई कार्यान्वयन गरेर अगाडि बढाउनु पर्नेछ। शर्माले भने देशमा समृद्धि र सुशासन कायम गर्ने चुनौती रहेको छ। पार्टीको नेतृत्वमा प्रचण्ड कामरेड सरकारमा जानुभएको छ। जनताको अपेक्षाहरूलाई पूरा गर्ने चुनौतीहरू रहेका छन्, त्यो पूरा हुने विश्वास लिएको छु। सरकार निर्माण भएको 100 दिनमा धेरै काम भए पनि त्यसमा निरन्तरता र गुणात्मकताको आवश्यकता रहेको शर्माले बताए। माओवादी पार्टी निर्माण गर्न धेरै खालका चुनौती देखिए पनि निर्माण गरेरै छाडिने शर्माले बताए। पार्टी निर्माणका चुनौतीहरू छन्। पार्टी केन्द्र र नेतातिर फर्किएको छ। अब पार्टीलाई कार्यकर्ता र जनतातिर फर्किएको पार्टी बनाउनु पर्नेछ। उनले भने पार्टी सङ्गठन व्यवस्थित गर्दै उत्पादनमा जोड्नु पर्नेछ, त्यसपछि मात्रै पार्टी बनाउन सकिन्छ। नेपाली माटोको विशेषता सहितको समाजवाद निर्माण गर्न सबै लाग्नुपर्ने शर्माले बताए। सरकारले कोरोना रोकथाम तथा नियन्त्रणका लागि निर्माण गरेको देशभरका 7 होल्डिङ सेन्टरहरू प्रयोगविहीन बनेका छन्। नेपाली सेनाले 2 अर्ब 16 लाख 35 हजारको लगानीमा होल्डिङ सेन्टर निर्माण गरेको थियो, तर कोभिड-19कै बेलामा समेत ती सेन्टरहरू प्रयोगमा आउन सकेका थिएनन्। कोभिडको तेस्रो लहरको बेला सेन्टर निर्माणाधीन थिए। भारतबाट आउने नेपाली तथा भारतीय नागरिकलाई होल्डिङ सेन्टरमा राखेर स्वास्थ्य परीक्षण गर्ने सहितका सुविधा दिने उद्देश्य थियो। सरकारले झापा, मोरङ, पर्सा, कपिलवस्तु, बाँके, कैलाली र कञ्चनपुर जिल्लामा 7वटा सेन्टर स्थापना गरेको छ। 7वटा होल्डिङ सेन्टरको क्षमता 1000 बेड रहेको छ। महालेखा परीक्षकको कार्यालयको 60औं प्रतिवेदनमा ती सेन्टर प्रयोगविहीन भएको उल्लेख गरिएको छ। त्यस्ता सेन्टरलाई विपद व्यवस्थापनमा प्रयोग गर्न सकिने महालेखाले सरकारलाई सुझाव दिएको छ। झापाको मेचीनगर र मोरङको विराटनगरमा अवस्थित सेन्टरको टोलीले सरकारी अधिकारीले समेत निरीक्षण गरेका थिए। गठबन्धनका तत्कालीन मुख्यमन्त्री राजेन्द्र राई विराटनगर स्थित सेन्टर हेर्न पुगेका थिए। यसैगरी आन्तरिक मामिला तथा कानुन मन्त्री केदार कार्की झापाको दुवागढी पुगेका थिए। सेन्टरहरूमा आपूर्ति गरिएका अक्सिजन आपूर्ति लगायत उपकरणको उचित प्रयोग गर्न सकिने तर्फ समेत महालेखाले सरकारको ध्यानाकर्षण गराएको छ। सङ्घीय सरकारको 22 करोड बजेटमा झापाको मेचीनगर नगरपालिका वडा नम्बर 14 को दुवागढी स्थित हडिया खोलाको उकास जमिनमा हनुमान कन्स्ट्रक्सनले सेन्टर निर्माण गरेको थियो। तेस्रो लहरका बेला समेत निर्माण सम्पन्न नभएको सेन्टर त्यस समेत एकपटक पनि प्रयोगमा भने आएको थिएन। दुवागढीमा 22वटा ब्लकमध्ये 20वटा क्वारेन्टाइन, 2वटा प्रशासन, 12 डाइनिङ हल, 2 प्रशासनिक किचन र 1 सेन्ट्रल किचन रहेका छन्। 22 ब्लकलाई टोयलेट समेत निर्माण गरिएका छन्। हडिया खोलामा 12 बिघा उकास जमिनमध्ये 4 बिघा क्षेत्र होल्डिङ सेन्टरलाई दिएको हो। यता प्रदेश राजधानी विराटनगरमा भने विराटनगर जुट मिल्स नजिकै सेन्टर निर्माण भएको छ। झापाको काकडभित्ता भएर आउने र मोरङमा जोगबनी भएर आउने सम्भावित कोरोना संक्रमितलाई होल्ड गर्न सेन्टर निर्माण गरिएको थियो। 28 करोड 91 लाख बजेटमा विराटनगर 16 को विराटनगर जुट मिल्स परिसरमा होल्डिङ सेन्टर निर्माण भएको हो। अहिले दैनिक कोभिडका बिरामी देखिन थालेपछि होल्डिङ सेन्टरको चर्चा फेरि सुरु भएको छ, तर तिनको प्रयोग के कसरी हुन्छ भने अझै अन्यल रहेको छ। भारतमा कोभिड बढ्न सुरु भए पनि कोशी प्रदेशको नेपाल भारत सिमानामा कोभिड स्वास्थ्य परीक्षण लगायतको काम सुरु गरिएको छैन। बागमती प्रदेश सरकारका खानेपानी, ऊर्जा तथा सिँचाइ मन्त्री तीर्थ लामालाई बधाई ज्ञापन गरिएको छ। आइतबार बागमती प्रदेश सरकार विस्तार हुँदा मन्त्रालयको जिम्मेवारी पाएका नेपाली काङ्ग्रेस काभ्रेका सभापति लामालाई नेपाली काङ्ग्रेस नमोबुद्ध काठमाडौँ सम्पर्क समितिले शुक्रबार काठमाडौँमा भव्य कार्यक्रम गरेर बधाई तथा शुभकामना दिएको हो। काङ्ग्रेसका पूर्व केन्द्रीय सदस्य शिवप्रसाद हुमागाई, नेपाली काङ्ग्रेस काभ्रेका पदाधिकारी, महासमिति सदस्य, महाधिवेशन प्रतिनिधि, स्थानीय तहका पार्टी सभापति, पदाधिकारीहरू, काठमाडौँमा पेसा व्यवसाय गरेर बसेका काङ्ग्रेसका क्रियाशील एवं शुभेच्छुहरूले बागमती प्रदेश सरकारमा काभ्रेको प्रतिनिधित्व गरेकोमा बधाई ज्ञापन गरेका हुन्। 2079 सालमा भएको प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचनमा काभ्रे प्रदेश सभा 1 खबाट प्रदेश सभा सदस्यमा निर्वाचित भएका थिए। 2070 सालको संविधान सभा निर्वाचनमा काभ्रे क्षेत्र नम्बर 1 मा काङ्ग्रेसको तर्फबाट निर्वाचित भएका थिए। कार्यक्रममा बोल्दै हुमागाईले अवसरसँगै चुनौती पनि थपिएको भन्दै त्यसलाई काभ्रे र समग्र प्रदेशवासीको हितमा उपयोग गर्न अनुरोध गरेका छन्। उनले एकपछि अर्को गल्ती नगर्न काभ्रेमा कारबाही सिफारिस गरिएका नेताहरूलाई अनुरोध गरे। पार्टीभन्दा व्यक्ति ठुलो कहिले पनि हुन सक्दैन। पार्टीका उम्मेद्वार हराएर तपाईँले गर्नुभएको गल्ती सारा काभ्रेलीलाई थाहा छ। एउटा गल्ती लुकाउन तपाईँहरू अर्को गल्ती नगर्नुहोला। समानान्तर गतिविधिका नाममा भइरहेका गतिविधि लक्षित गर्दै उनले भने पार्टीका उम्मेद्वार हराउने कुराले इमान्दार कार्यकर्ताको मन कुँडिएको छ। तपाईँहरूका गतिविधिले एकताबद्ध पार्टी हेर्न चाहनेको मन नकुँडियोस्। नवनियुक्त मन्त्री एवं काभ्रे काङ्ग्रेस सभापति लामाले पद अस्थायी कुरा भएकाले जनताको सुख दुःखमा आफै सधैँ साथ रहने प्रतिबद्धता जनाएका छन्।
उनले पार्टीका नेता कार्यकर्ताको मार्गदर्शनको आधारमा चल्ने भन्दै काभ्रे पार्टी र कसैको पनि शिर निहुरिने गरी काम नगर्ने प्रतिबद्धता जनाए। चार तारे झण्डा मुनि बसेर घात गर्न कसैलाई पनि अधिकार नभएको भन्दै उनले सूर्य चिन्हमा भोट हाल्ने हाल्न लगाउने कोही पनि काङ्ग्रेस हुन नसक्ने बताए। जतिसुकै चर्का र लामो भाषण गरेर मतदाता र कार्यकर्तालाई भ्रममा पार्न खोजिए पनि आफ्नो मनलाई ढाँट्न नसकिने बताए। कार्यक्रममा प्रतिनिधि सभा क्षेत्र नम्बर 1 का सभापति एवं रोसी गाउँपालिका अध्यक्ष दिनेश लामा, प्रदेश सभा 1 क का सभापति राम योन्जन, 1 ख का सभापति चन्द्रबहादुर लामा, नमोबुद्ध नगर सभापति एवं नगर प्रमुख कुनसाङ लामा, तिमाल गाउँपालिका अध्यक्ष चन्द्रबहादुर तामाङ, नेपाली काङ्ग्रेस नमोबुद्ध काठमाडौँ सम्पर्क समितिका सभापति आकाश तामाङ, उपसभापति सिद्धिबहादुर दाहाल लगायतले पार्टीमा अनुशासन कायम गर्दै एकताबद्ध भएर लाग्नुपर्ने अनुरोध गरेका छन्। काठमाडौँ महानगरपालिकाले पूर्ण रूपमा अनलाइन नक्सा पास प्रणाली कार्यान्वयनमा ल्याएको छ। सामाजिक सञ्जालमा एक भिडियो राख्दै महानगरका प्रमुख बालेन्द्र शाहले शुक्रबारदेखि अनलाइन नक्सा पास प्रणाली सुरुवात भएको जानकारी दिएका हुन्। परिमार्जित रूपमा ल्याइएको नयाँ अनलाइन नक्सा पास प्रणालीका माध्यमबाट विगतमा 2 देखि 3 महिना लाग्ने प्रक्रियालाई छोट्याएर बढीमा 25 दिनमै सेवा दिन सकिने शाहले बताएका छन्। पहिले नक्सा पासमा विद्युतीय प्रणाली भए पनि ट्र्याकिङ मात्र हुन्थ्यो उनले भने, तर अड्डा अड्डामा डेस्क डेस्कमा गइराख्नुपर्ने समस्या थियो। प्रक्रिया एकदमै लामो थियो, हाम्रो सर्भर पनि स्लो थियो। पछिल्लो समय सर्भर परिवर्तन गरेर अनलाइन नक्सा पास प्रणालीलाई छिटो र स्वचालित बनाइएको उनले बताए। तपाईँको नक्सा अब प्रिन्ट गरिराख्नु पर्दैन, नक्सा किताब धाइराख्नु पर्दैन। तपाईँले इन्जिनियरलाई नक्सा बनाउन दिनुभयो भने डिजिटल फर्ममा नै काठमाडौँ महानगरपालिकाको सिस्टममा प्रवेश गर्दछ। उनले भने त्यही सिस्टमबाट आर्किटेक्ट स्ट्रक्चरल इन्जिनियर कहाँ गएर कर तिरेर 25 दिनभित्र डिजिटल रूपमा नक्सा तयार भइसक्छ। यो प्रणालीसँगै बिचौलिया प्रवृत्ति, वारेसनामा पद्धति, आर्थिक अनियमितता लगायतको अन्त्य भई पारदर्शी र सहज प्रक्रिया सञ्चालन हुने महानगर प्रमुख शाहको विश्वास रहेको छ। चितवनको सिमानासँग जोडिएको नवलपुरको गैँडाकोटमा नयाँ वर्षको अवसर पारेर मौलाकालिका केबल कार सञ्चालनमा ल्याइएको छ। केबल कारले नयाँ वर्षको अवसरमा सेवा शुभारम्भ गरेको हो। शुक्रबार बिहान 6 बजेदेखि केबल कारको सेवा सञ्चालन भएको थियो। गैँडाकोट स्थित केबल कारको बटम स्टेसनबाट गैँडाकोट 6 निवासी 100 वर्षीय वृद्ध सरस्वती कँडेल र टप स्टेसनबाट नवलपुरका प्रमुख जिल्ला अधिकारी कृष्णप्रसाद लम्सालले पहिलो यात्रुको रूपमा यात्रा गर्नुभएको मौलाकालिका केबल कार व्यवस्थापन विभागका प्रमुख अभिषेक विक्रम शाहले जानकारी दिए। बिहानैदेखि केबल कार चढ्नेको भिड लागेको थियो। केबल कारले उद्घाटनको अवसरमा दुईतर्फी भाडा रु 550 कायम गरिएको व्यवस्थापन विभाग प्रमुख शाहले बताए। केबल कारले 3 देखि 4 फिटसम्मको बच्चाहरूको लागि रु 330, विद्यार्थीहरूको लागि 415, ज्येष्ठ नागरिकहरूको लागि 415 र फरक क्षमता भएकाहरूको लागि 275को टिकट दर तोकिएको छ। केबल कारले सार्वजनिक गरेको यो टिकट दर सीमित समयको लागि मात्रै हो। त्यसैगरी केबल कारले 80 वर्षमाथिका वृद्धवृद्धा र 3 फिटभन्दा तलको बच्चाहरूको लागि निशुल्क सेवा दिने बताएको छ। मौलाकालिका केबल कारको टिकट प्राप्त गर्नको लागि सर्वसाधारण यात्रुहरूले मोबाइल एप्लिकेसनमा आइएमई पे डाउनलोड गरी सोही एप मार्फत टिकट काट्न सक्नेछन् भने केबल कारको कार्यालय तथा आइएमई पेका अधिकारीहरूको एजेन्टहरू मार्फत समेत टिकट प्राप्त गर्न सक्नेछन्। गैँडाकोट 1 मा अवस्थित ऐतिहासिक महत्त्व बोकेको धार्मिक स्थल मौलाकालिका मन्दिरमा जानको लागि वैशाख 1 गतेदेखि नै केबल कार सञ्चालनमा आए पनि औपचारिक उद्घाटन भने वैशाखको मध्यसम्ममा गर्ने तयारी रहेको छ। 1200 मिटर लामो केबल कारमा 6वटा टावर निर्माण गरिएको छ भने 12वटा यात्रु बोक्ने डब्बाहरू रहेका छन्। एउटा डब्बामा एक पटकमा 8 जना यात्रु अटाउने क्षमता रहेको छ। हरेक डब्बा एक स्टेसनबाट अर्को स्टेसन पुग्न 5 मिनट लाग्ने कम्पनीले जानकारी दिएको छ। केबल कारको सञ्चालनमा आउँदा आफूहरूलाई अत्यन्त हर्ष लागेको मौलाकालिका धार्मिक सेवा समितिका अध्यक्ष शालिग्राम सापकोटाले बताएका छन्। नेपाल समाजवादी पार्टीका अध्यक्ष एवं बारा क्षेत्र नम्बर 2 का उपेन्द्र यादवले दुई दुई पटक संसद विघटन गर्ने एमाले र विखण्डनको नारा लगाउने जनमत पार्टी देश र लोकतन्त्रको लागि घातक रहेको टिप्पणी गरेका छन्। बाराको पचरौता नगरपालिकामा आयोजित गठबन्धनको संयुक्त सभालाई सम्बोधन गर्दै अध्यक्ष यादवले यस्तो टिप्पणी गरेका हुन्। आफ्नो निहित स्वार्थको लागि राष्ट्रपति पदको दुरुपयोग गरी एमाले दुई दुई पटक संसद विघटन गर्यो। अहिले पनि जनमत पार्टीको आन्तरिक एजेन्डा मधेस विखण्डन नै रहेको छ। अध्यक्ष यादवले भने यी दुवै दल लोकतन्त्र र सिङ्गो मुलुकको लागि अत्यन्त घातक रहेका छन्। दुवै दललाई परास्त नगरेसम्म लोकतन्त्र र देश सुरक्षित हुन नसक्ने दावी गर्दै उनले कुनै पनि विधेयक संसदबाट पारित भइसकेको अवस्थामा त्यसलाई रोक्ने अधिकार कसैको नरहेको र नागरिकता विधेयक रोकेर राष्ट्रपतिले लाखौं युवालाई अवसरबाट वञ्चित गराएको तर्क गरे। बारा जिल्ला इतिहास निर्माण गर्ने किल्ला रहेको टिप्पणी गर्दै काठमाडौँलाई बसोबासयोग्य बनाउने बारावासी नै रहेको चर्चा गर्दै अध्यक्ष यादवले बाराकै धरतीपुत्र हरिसिंह देवले काठमाडौँको सभ्यता र संस्कृति स्थापित गराएको बताए। मधेस जनविद्रोहमा बारावासीको ठूलो योगदान रहेको चर्चा गर्दै त्यही योगदानको प्रतिफलस्वरूप आज मधेस प्रदेशको मुख्यमन्त्री तथा मुलुकको दोस्रो शीर्ष स्थान उपराष्ट्रपति पनि बारावासीले पाएको उनले उल्लेख गरे। प्रतिगमनकारी शक्ति विरुद्ध र लोकतन्त्रको रक्षाका लागि अहिलेको गठबन्धन बनेको जिकिर गरेका छन्।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विदेशमा भएका नेपालीलाई मतदान सहभागी गराउने विषयमा प्रयास भइरहेको बताएका छन्। पार्टीको प्रवास समन्वय समितिको भर्चुअल बैठकलाई शुक्रबार सम्बोधन गर्दै प्रचण्डले सबै नेपालीहरूलाई मतदानमा सहभागी हुने व्यवस्था गर्न छलफल भइरहेको बताए। पार्टी र मोर्चाभित्र अर्को चुनावसम्म जाँदा सबै नेपालीले मतदानमा भाग लिन पाउने वातावरण बनाउन केन्द्रित भएको छौँ। मलाई विश्वास छ हामी सफल हुनेछौँ। प्रधानमन्त्री प्रचण्डको भनाइ उद्धृत गर्दै एक नेताले भने, देश र विदेशमा भएका नेपालीले मतदान गर्न पाएमा साँचो अर्थमा लोकतन्त्रको अभ्यास गर्न पाउनेछन्। विदेशी नेपालीको नागरिकता बनाउने सवालमा सबैभन्दा बढी बहस र सङ्घर्ष आफूहरूले गरेको प्रचण्डले बताए। विदेशमा भएका नेपालीको समस्या समाधान गर्न लामो समयदेखि लागि परेको प्रचण्डले बताए। प्रवासमा रहेका सबै नेपाली दिदीबहिनी दाजुभाइहरूलाई मैले उहाँहरूले भोगेको समस्याहरू सुरु भएदेखि नै केन्द्रित भएर लागिरहेको छु। चाहे पासपोर्ट बनाउने प्रक्रियाको कुरा होस्, चाहे लाइसेन्सको कुरा होस्, रेमिटेन्सलाई सदुपयोग गर्ने होस् वा त्यसलाई सही काममा सदुपयोग गर्ने सवालमा होस्, मैले महत्त्वपूर्ण भूमिका खेलिरहेको छु, उनले भने। पश्चिमी म्यानमारको साङ्घाई क्षेत्रमा बिहिबार भएको ड्रोन आक्रमणमा परी 5 बालबालिकासहित 8 जनाको मृत्यु भएको छ। म्यानमारको राज्य प्रशासन परिषदले उक्त घटनाको पुष्टि गरेको छ। घटनामा अन्य 31 जना घाइते भएको परिषदले बताएको छ। स्थानीय समयअनुसार बिहिबार साँझ 5:40 बजे साङ्घाई क्षेत्रको साङ्घाई सहरको एक गाउँमा भएको एक सरकारी विद्यालय नजिकै ड्रोन मार्फत बम आक्रमण गरिएको समाचारमा जनाइएको छ। परम्परागत थिङयन जल महोत्सवको पूर्व सन्ध्यामा ड्रोनबाट 4वटा बम खसालेको बताइएको छ। मृत्यु हुनेमा परम्परागत थिङयन जल महोत्सव मनाइरहेका बालबालिका सहित गाउँले रहेका छन्। घाइतेलाई उपचारका लागि साङ्घाई अस्पतालमा पठाइएको छ। सोही दिन पूर्वी म्यानमारको सान राज्यको लासियो सहरमा भएको बम विस्फोटमा परी 4 जनाको मृत्यु हुनका साथै 11 जना घाइते भएका थिए। आक्रमणकारीको खोजी कार्य जारी रहेको बताइएको छ। समयमै पाठ्य पुस्तक नपुग्ने हिमाली जिल्लाहरूमा समेत यस वर्ष समयमा नै पुस्तक पुगेको छ। भर्ना मात्रै होइन, परीक्षा सञ्चालन हुँदा समेत पुस्तकको सङ्कट झेलिरहेका हुम्ला, डोल्पा, जुम्ला, मुगु लगायतका जिल्लामा यसपटक भने भर्ना अभियान सुरु हुनु अगाडि नै पुस्तक पुगेको हो। जनक शिक्षा सामग्री केन्द्र लिमिटेड र पाठ्यक्रम विकास केन्द्र मार्फत निजी छापाखानाहरूले प्रकाशन गरेका पुस्तक नेपालका सबैजसो विकट जिल्लामा समयमा नै पुगेको छ। हुम्लाको दक्षिण भेगमा रहेको सर्केगाड, चङ्खेली, ताजकोट र अदानचुली गाउँपालिकामा 3 दिन अघि नै पाठ्यपुस्तक पुगिसकेको छ। यो सँगै विद्यार्थीले वार्षिक परीक्षा हुँदा समेत हातमा किताब नहुने पीडा अन्त्य भएको छ। ताजकोटका 18 र अदानचुली गाउँपालिकाका 21 सामुदायिक विद्यालयमा पाठ्यपुस्तक पुर्याउने जिम्मा लिनुभएका लोकेन्द्र भण्डारीले केही दिन अगाडि नै विद्यालयमा पुस्तक पुगिसकेको जानकारी दिए। उनका अनुसार नयाँ शैक्षिक सत्र सुरु हुने भएकाले सम्बन्धित गाउँपालिका र विद्यालयलाई हस्तान्तरण भने गरिएको छैन। सर्केगाड र चङ्खेली गाउँपालिकामा रहेका सामुदायिक विद्यालयमा 3 दिन अगाडि नै पुस्तक पुगिसकेको ढुवानीकर्ता मानदेव साईले बताए। नेपालगञ्जबाट गाडी मार्फत ढुवानी गरेर जिल्लामा पुर्याइएकाले ढुवानी बापत पाउनुपर्ने रकम नपाएको उनले गुनासो गरेका छन्। पालिकाले पाठ्यपुस्तक खरिद तथा ढुवानीको लागि रकम भुक्तानी नगरे पनि बैङ्कबाट ऋण निकालेर शैक्षिक सत्र सुरु हुनु अगाडि नै पुस्तक सम्बन्धित विद्यालयमा पुर्याएको साईको भनाइरहेको थियो। पालिकाले सम्बन्धित विद्यालयहरूलाई रकम नदिँदा जिल्लामा पुगेका पुस्तक डिलरबाट विद्यालयले खरिद गर्न नसकेको साईले उल्लेख गरे। पुस्तक पुगे पनि चङ्खेली, सर्केगाड, ताजकोट र अदानचुली गाउँपालिकाले पुस्तक खरिदका लागि आफ्नो मातहतका विद्यालयलाई भुक्तानी गर्न नसक्दा सम्बन्धित विद्यालयले खरिद गर्न सकेको छैन। पालिकाले सम्बन्धित विद्यालयको खातामा रकम जम्मा गरेकै दिन डिलरबाट पुस्तक लैजान सकिने साईको भनाइ थियो। यी 4 पालिकामा पैदल मार्ग मार्फत केही दिन अघि पुस्तक पुगिसकेका छन्। कक्षा 1 देखि 10 सम्मका सबै विषयका पुस्तक पुगेको ढुवानीकर्ता शाहीले जानकारी दिए। सुदूरपश्चिमको वैद्यनाथ बाहिनीमा निर्माण भएको सशस्त्र प्रहरी बल नेपालको फिल्ड अस्पताल सञ्चालनमा आएको छ। सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालले उक्त अस्पताल उद्घाटन गरेका हुन्। एपीएफले सातै प्रदेशमा स्कुल र अस्पताल स्थापना गर्ने लक्ष्य अनुसार उक्त अस्पताल निर्माण गरिएको जानकारी दिएको छ। महानिरीक्षक अर्यालले सङ्गठनले राष्ट्रसेवक सशस्त्र प्रहरी कर्मचारीहरूका लागि विभिन्न किसिमका कल्याणकारी कार्य एवं वृत्ति विकासमा विशेष ध्यान दिँदै कार्य गरिरहेको बताउँदै सशस्त्र प्रहरी कर्मचारीहरू अनुशासित, इमान्दार र पूर्ण व्यावसायिक भई प्राप्त जिम्मेवारी त्रुटिरहित ढङ्गबाट पूरा गर्न निर्देशन दिए। कैलालीको गोदावरी नगरपालिका 1 स्थित सशस्त्र प्रहरी बल नेपाल नम्बर 7 वैद्यनाथ बाहिनी मुख्यालय परिसरभित्र 15 शैय्याको फिल्ड अस्पताल निर्माण भएको हो। अस्पतालको निर्माण र सञ्चालनले सो क्षेत्रमा रहेका सशस्त्र प्रहरी बल नेपालका बहालवाला तथा अवकाश प्राप्त कर्मचारीहरू र उनीहरूको परिवारका साथसाथै स्थानीय नागरिकहरूलाई समेत औषधि उपचारमा सहजता हुनेछ। कार्यक्रममा सुदूरपश्चिम प्रदेश वैद्यनाथ बाहिनी मुख्यालय कैलालीका बाहिनीप्रति सशस्त्र प्रहरी नायब महानिरीक्षक कुमार नेउपाने लगायत सशस्त्र प्रहरी बल नेपालका अधिकृत बिलादार जवान तथा स्थानीयको सहभागिता रहेको थियो।
नेपाली काङ्ग्रेस निकट नेपाल शिक्षक सङ्घको केन्द्रीय अध्यक्षमा सोमनाथ गिरी निर्वाचित भएका छन्। सङ्घको नवौं महाधिवेशनको आज सम्पन्न मतगणनामा गिरीले अर्का अध्यक्षका उम्मेद्वार गोकर्ण बहादुर बानियालाई 7 मतले पराजित गर्दै विजयी भएका हुन्। अध्यक्ष गिरीले 305 मत प्राप्त गरे भने अर्का उम्मेद्वार बानियाले 298 मत प्राप्त गर्नुभएको प्रमुख निर्वाचन अधिकृत दीपकलाल खतिवड़ाले जानकारी दिए। वरिष्ठ उपाध्यक्षमा इलमबहादुर साई, महिला उपाध्यक्षमा धना भण्डारी, कोशी प्रदेश उपाध्यक्षमा वीरेन्द्र कुमार खड्का, मधेस प्रदेश उपाध्यक्षमा छोटेलाल प्रसाद शाह, बागमती प्रदेश उपाध्यक्षमा सुन्दर पन्त, गण्डकी प्रदेश उपाध्यक्षमा लक्ष्मीप्रसाद रेग्मी, लुम्बिनी उपाध्यक्षमा प्रेमप्रसाद भण्डारी, कर्णाली उपाध्यक्षमा भगवती श्रेष्ठ र सुदूरपश्चिम उपाध्यक्षमा खड्कबहादुर खड्का विजयी भएका छन्। महासचिवमा ज्ञानेन्द्र बहादुर रावल, महासचिव अर्थमा निर्मला कोइराला, उपमहासचिवमा नारायण प्रसाद तिमल्सिना, उपमहासचिव महिलामा गीता शिवाकोटी, उपमहासचिव अर्थमा प्रेमप्रसाद पौडेल, उपमहासचिव मधेसमा तीर्थराज प्रसाद यादव, उपमहासचिव समावेशीमा सीतादेवी थापा र उपमहासचिव कर्णालीमा कालीबहादुर साई विजयी भएका हुन्। शिक्षक सङ्घबाट काङ्ग्रेसको महाधिवेशनमा भाग लिन जाने प्रतिनिधि आजै चयन गरिएको प्रमुख निर्वाचन अधिकृत खतिवड़ाले जानकारी दिए। शिक्षक सङ्घबाट काङ्ग्रेसको महाधिवेशन प्रतिनिधि बन्नका लागि भएको निर्वाचनमा निवर्तमान अध्यक्ष राजेन्द्र राज पौडेल, लक्ष्मी किशोर सुवेदी, लक्ष्मीदत्त भट्ट, एमपी भूषाल, पद्मिनी थापा र सीता गैरे निर्वाचित भएका थिए। मकवानपुरको विभिन्न सामुदायिक वनमा आगलागी भएको छ। सुक्खा मौसम सुरु भएसँगै वनमा डढेलो लाग्दा सर्वसाधारणमा त्रास फैलिएको छ भने सरकारवाला निकायबाट कुनै कदम अगाडि बढाइएको छैन। हेटौँडा उपमहानगरपालिका मकवानपुर गढी गाउँपालिका क्षेत्रमा पर्ने नमुना सामुदायिक वन, बनसखण्डी सामुदायिक वन र मनोकामना सामुदायिक वनमा हिजोबाट सुरु भएको आगलागी अहिले मानव बस्ती नजिकै पुग्न थालेका छन्। बस्तीमा आगो पस्ने डरै डरमा बसेका मनोकामना डाँडाका स्थानीयहरूले सरकार रमिते भएर बसेको भन्दै गुनासो गरेका छन्। मकवानपुरका विकट गाउँदेखि हेटौँडा बजार क्षेत्रका वनहरू समेत आगलागी भइरहेका छन्। यता डिभिजन वन कार्यालय मकवानपुरका कर्मचारी भने रमिते बनेर हेरिरहेका छन्। फागुन महिनाको अन्तिमदेखि अहिलेसम्म मकवानपुर जिल्लाका सामुदायिक वनहरू डढेलोको जोखिममा पर्न थालेका छन्। सुक्खा समय वनमा झरेको पत्कर र हावाहुरीका कारण पछिल्लो साता मकवानपुरका 10वटै स्थानीय तहका सामुदायिक वनहरूमा डढेलो लाग्ने क्रम बढ्दै गएको छ। सामुदायिक वनहरूमा डढेलो लागेका कारण संरक्षण गरेका वनजङ्गल नष्ट हुने र नजिक रहेका घरगोठमा आगलागी हुने डरले स्थानीयहरू त्रसित हुन थालेका छन्। मकवानपुरको मकवानपुरगढी गाउँपालिका, हेटौँडा उपमहानगरपालिका, थाहा नगरपालिका, बकैया गाउँपालिका, बागमती गाउँपालिका, मनहरी गाउँपालिका, राक्सिराङ गाउँपालिका, कैलाश गाउँपालिका, इन्द्र सरोवर गाउँपालिका क्षेत्रका सामुदायिक वनहरूमा डढेलो लागेका छन्। डढेलो निभाउनका लागि सामुदायिक वन समूहमा रहेका उपभोक्ताहरूले पनि खासै चासो नदिएको र स्थानीय सरकारले पनि वास्ता नगरेको स्थानीय कल्पना अधिकारीले बताइन्। जङ्गलमा सुकेको पातपतिङ्गर डढेलो सल्किएपछि नयाँ घाँस पलाउने लोभमा पनि कतिपय ठाउँमा घाँसी तथा गाईगोठालाले लुकेर आगो लगाउने गरेको पाइएको छ। आगोले वन्यजन्तुमा डढेलोको रूप लिँदा वन वनस्पति वन्यजन्तुमा ठुलो नोक्सानी हुने गरेको छ। डढेलोले संरक्षित साल तथा अन्य जातका रुख वनस्पति चराचुरुङ्गी र जीवजन्तुलाई प्रत्यक्ष असर गर्ने डिभिजन वन कार्यालय हेटौँडाले जनाएको छ। सामुदायिक वनमा आगलागी हुँदा हेरेर बस्नुपर्ने बाध्यता रहेको डिभिजन वन कार्यालय हेटौँडाका प्रमुख शिव सापकोटा बताउँछन्। हरेक दिन वनहरूमा आगलागी भइरहेका छन्, तर आगलागी नियन्त्रण गर्न थोरै मात्र जनशक्ति भएकोले हेरेर बस्नुपर्ने अवस्था रहेको छ। जताततै आगलागी हुँदा पनि हाल भएका कर्मचारी र सामुदायिक वनका उपभोक्ताहरूलाई लिएर डढेलो नियन्त्रण गर्ने प्रयास भने कमै भएका छन्। हेटौँडा उपमहानगरपालिकाको कार्यालयबाट 2 मिनटको दूरीमा रहेको मनोकामना सामुदायिक वनमा आगलागी हुँदा नगरपालिका पनि रमेता हेरेर बसेको छ। सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय तह, निकुञ्ज आरक्षण संरक्षित क्षेत्र, स्थानीय प्रहरी प्रशासन, सेना, वन समूहहरूको बजेट अभाव भएको भन्दै वन डढेलो नियन्त्रणमा उदासीन देखिएका हुन्। देशको विभिन्न भागमा डढेलोको सङ्ख्यामा वृद्धि भएको छ। वन विभागको तथ्याङ्क अनुसार अहिले 92 स्थानमा डढेलो लागिरहेको छ। तराईका विभिन्न क्षेत्रका जङ्गलहरूमा डढेलो फैलिएको छ। चितवन, पर्सा, प्युठान लगायतका क्षेत्रमा पनि अन्यत्रभन्दा बढी डढेलो फैलिएको छ। तराई पहाड तथा भित्री मधेसका जिल्लामा पनि डढेलो सक्रिय भएको छ। अग्रजदेखि नयाँ पुस्तासम्मका कलाकारले राष्ट्रपतिबाट विभूषण प्राप्त गरेका छन्। अग्रज कलाकार निर शाहदेखि नयाँ पुस्ताका नायक प्रदीप खड्कासम्मले राष्ट्रपति रामचन्द्र पौडेलबाट मान पदवी, अलङ्कार र पदक प्राप्त गरेका हुन्। राष्ट्रपति पौडेलले शुक्रबार शीतल निवासमा आयोजित समारोहमा निर शाह, मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्य, राजेश हमाल र नन्दकृष्ण जोशीलाई सुकीर्तिमय राष्ट्रदीप विभूषण प्रदान गरेका हुन्। दीपक राज गिरी, दयाहाङ राई, दीपक जङ्गम, शम्भु राई, अशोक शर्मा, प्रदीपलाल श्रेष्ठ, आलोकश्री, आनन्द कार्की, अर्जुन श्रेष्ठ, ज्ञानु राणा, निरुता सिंह, चेतन सापकोटा, विराज भट्ट र सत्यकला राईले सुप्रबल जनसेवाश्री प्राप्त गरेका छन्। निर्मल शर्मा, मिलन मोक्तान, धर्मराज उपाध्याय, सीताराम पोखरेल र जितबहादुरले प्रबल जनसेवाश्री पदक प्राप्त गरेका छन्। प्रदीप खड्का, सुनिता दुलाल, कमल सुनार, यश कुमार सन्तोष श्रेष्ठ, दीपक शर्मा, माधवराज खरेल, शिवराम विक, सनम कठायत, कुमार बस्नेत विक्रान्त, कुलमान नेपाली, मनोहर सुनाम, डिली नारायण पाण्डे, सानु कान्छा शाही र रमेश कोइरालाले जनसेवाश्री प्राप्त गरे। राष्ट्रपति पौडेलले प्रभाकर शर्मा, कृष्णबहादुर विक, इन्द्रबहादुर खत्री, नवीन पौडेल र किरण गजमेरलाई नेपाल सेवा प्रवीण प्रदान गरेका छन्। मापदण्ड विपरीत निर्मित संरचनाहरूले जनकपुर धाम स्थित विश्व प्रसिद्ध जानकी मन्दिर विश्व सम्पदा सूचीकृत हुन नसकेको आरोप लगाइएको छ। गौ संरक्षण मञ्च नेपालले मन्दिर नै छापिने गरी मापदण्ड विपरीत निर्माण भएका ठूला ठूला भवन र घरसहितका संरचनाले ऐतिहासिक मन्दिरको शोभा र सौन्दर्यतामा मात्र नभई विश्व सम्पदा सूचीमा सूचीकृत हुन नसकेको आरोप लगाउँदै जनकपुरधाम उपमहानगरपालिकालाई ध्यानाकर्षण गराएको छ। मञ्चका अध्यक्ष जगदीश महासेठले तत्कालीन नगरपालिकाले 20औं नगर परिषदबाट 2070 सालमा जानकी मन्दिर वरिपरि 31 फिटमाथि अग्ला संरचना निर्माण नगराउन गरिएको निर्णय कार्यान्वयन गराउन मागसहित जनकपुरधाम उपमहानगरका प्रमुख, उपप्रमुख र प्रमुख प्रशासकीय अधिकृत कहाँ निवेदन दर्ता गराएका छन्। अध्यक्ष महासेठले यसरी मापदण्ड विपरीत अनाधिकृत रूपमा जानकी मन्दिर वरिपरि निर्मित ठुला घरहरूले मन्दिरको सौन्दर्यतालाई र तीर्थालुलाई नकारात्मक असर मात्र पारेको होइन, यसले गर्दा विश्व सम्पदा सूचीमा समेत सूचीकृत हुनबाट वञ्चित हुँदै आएको आरोप लगाए। जानकी मन्दिरका उत्तराधिकारी महन्त रामरोशन दास वैष्णवले भने मन्दिरको संरक्षण र सौन्दर्यता कायम राख्न यहाँका उपमहानगरपालिका र प्रदेश सरकारको प्रमुख जिम्मेवारी रहेको बताएका छन्। तर उपमहानगरपालिकाबाटै ठुला ठुला भवन निर्माणको स्वीकृति दिएको र दिने क्रम पनि जारी रहेकाले सम्बन्धित निकाय जिम्मेवार रहेको उनको ठहर रहेको छ। जानकी मन्दिरको दक्षिणतिर गायत्री कुञ्ज, उत्तरतिर सुखसागर लज र पूर्वतिर हंसराज मिठाई पसल र भिवान होटलसहित मन्दिरभित्र बढी उचाइमा होटलहरू सञ्चालनमा छन्। केन्याको तटीय सहर मालिन्दीमा भूमिगत अवस्थामा रहेका 4 जनाको मृत्यु हुनका साथै अन्य 11 जनाको उद्धार गरिएको प्रहरीले शुक्रबार पुष्टि गरेको छ। उक्त क्षेत्रको एक निजी फार्ममा दर्जनौं मानिस यसुलाई भेट्ने नाममा भोकभोकै बसिरहेको सूचना प्राप्त भएपछि प्रहरी उद्धारका लागि त्यहाँ पुगेको प्रहरीले एक सुरक्षा रिपोर्टमा जनाएको छ। रिपोर्ट अनुसार यो यसुलाई प्रत्यक्ष भेट्ने तरिकाको एक भाग हो भनेर बताइएपछि पीडितहरू भोक सहेरै त्यहाँ बसिरहेका थिए। उनीहरूलाई यस किसिमको प्रचार गरी यसुलाई भेट्न विश्वास दिलाउने व्यक्ति गुड न्युज इन्टरनेसनल चर्चका पास्टर थिए। उनलाई यसअघि नै यस्तै अपराधमा पक्राउ गरिएको प्रहरीले जनाएको छ। बिहिबार घटनास्थलको निरीक्षण गरेका सुरक्षा अधिकारीहरू केही घरधुरीमा पुग्न सफल भएका थिए र 15 जनालाई उद्धार गर्न सफल भएका थिए, जसमध्ये 6 जनाको अवस्था गम्भीर रहेको थियो। उद्धारपछि उनीहरूको उपचार सहयोग गर्न चिकित्सकलाई बोलाइएको थियो, तर यस क्रममा 4 जनाको मृत्यु भएको प्रहरीले जनाएको छ। चर्चको भित्री सदस्य रहेका ती सूचनादाताले जङ्गलमा अज्ञात स्थानमा 31 जनाको शव भेटिएको सामूहिक चिहानबारे प्रहरीलाई जानकारी गराएका थिए। अधिकारीहरूले तटीय क्षेत्रमा बढ्दो धार्मिक बेथितिको निन्दा गर्दै यस मुद्दालाई सम्बोधन गर्न गम्भीर ध्यान र प्रयासको लागि आह्वान गरेका छन्।